हेलो गाइस, दर्शन नमस्ते। एनदर डे एनदर भ्लगमा तपाईँहरूलाई स्वागत छ। म तपाईँहरूको साथी प्रकाश, ब्रेस्ट बेलारुसबाट। र बेलारुसमा चाहिँ एकदमै चिसो छ र हिउँ 4-5 दिन भयो ननस्टप हिउँ परेको। तपाईँको हिउँ चाहिँ रोकिने छाटकाटै देखाएको छैन, एकदमै बाक्लो हिउँ परिरहेको छ। अब एकदमै लगभग लगभग आज भोलिसम्म हिउँ पर्ने देखाइरहेको छ, एकदमै बाक्लो हिउँ परिरहेको छ। र यो हाइवेतिर त हिउँ सोरिरहेको छ होइन, हिउँ पनि सोरिरहेको छ, तर पनि एकदमै बाक्लो हिउँ भोलिसम्म पर्ने भनेपछि त एकदमै लगभग लगभग 1 मिटर जति हिउँ पर्ने वाला छ बेलारुसमा। बेलारुसभरिमै यस्तो हिमपात बढी भइरहेको छ कि पोहोर साल चाहिँ खासै धेरै परेको थिएन, हल्का परेको थियो, तर यो वर्ष चाहिँ फेरि एकदमै हिउँ पऱ्यो। हामी आएको वर्ष पनि त्यस्तै धेरै परेको थियो हिउँ, अहिले पनि त्यस्तै परिरहेको छ। के छ साथीहरू, तपाईँहरूको बेलारुसको प्रोसेस के हुँदैछ र कति साथीहरू बेलारुस आउने तर्खर गर्दै हुनुहुन्छ, कति साथीहरू चाहिँ अब बेलारुस आउने सोचमा हुनुहुन्छ भने साथीहरूको लागि। र यस्तै हो, बेलारुस भनेको एकदम चिसो कन्ट्री हो। लगभग लगभग तपाईँको 8 महिना जति त यहाँ चिसै हुन्छ र बाँकी रह्यो 3-4 महिना नर्मल हुन्छ। अब अहिले चाहिँ एकदमै यो विन्टरको पनि एकदमै मध्यबिन्दुमा छौँ हामी, एकदमै चिसो। तपाईँको अहिले माइनस 8-9 डिग्री होला र एकदम हिमपात पनि गहिरो रूपमा हिमपात भइरहेको छ। आज राति पनि धेरै हिमपात भयो र यस्तै छ। अनि अब साथीहरूले मलाई अब बेलारुसको बारेमा धेरै क्वेसन त गरिरहनुहुन्छ, उहाँहरूलाई सकभर त मैले उहाँहरूको क्वेसनको एन्सर दिने त कोसिस गरिरहेको छु। अहिले चाहिँ अलिक थोरै बिजी भएर चाहिँ म वाट्सएपतिर उतिर चाहिँ त्यति म्यासेज रिप्लाई गर्न पाइरहेको छैन र यही भिडियो हेरेर कति साथीहरूलाई अब म्यासेज पनि पुग्छ, यही भिडियो हेर्नु होला। अनि म सकभर म्यासेज पनि गर्नु, म छिटो चाँडो रिप्लाई पनि गर्नेछु। र म यस्तो चिसो भएको छ कि तपाईँको जतासुकै देख्न सक्नुहुन्छ यस्तो चिसो चाहिँ, र जहाँ पनि हिउँ एकदमै बाक्लो परिरहेको छ। अब यस्तै छ बेलारुसमा अहिले चाहिँ नेपालीहरूको आगमन एकदमै कतिको भइरहेछ भनेर साथीहरूले धेरै क्वेसन गरिरहनु भएको छ, एकदम धेरै छ। किनभने बेलारुसको चाहिँ भिसाको सक्सेस रेट पनि एकदम राम्रो, त्यो भएको कारणले गर्दाखेरि बेलारुस आउने साथीहरूको चाहिँ एकदम धेरै हुनुहुन्छ र बेलारुसमा कामदारको माग पनि एकदमै डिमान्ड पनि बढी भइरहेको छ अहिले। र तपाईँहरूको बेलारुसमा चाहिँ जे होस् यहाँको पपुलेसन अलिक कम छ नि त, त्यो भएको कारणले बाहिरबाट इन्टरनेसनल वर्करहरूको चाहिँ आउने क्रम एकदम जारी छ। पहिला हामी आउँदाखेरि त खासै धेरै अरू देशको नागरिकहरू देखिन्थेन, अहिले चाहिँ पाकिस्तानी, बङ्गलादेशी, इन्डियन होइन एकदमै धेरै आउन लागिरहेको छन् अहिले चाहिँ। पहिला त त्यस्तो थिएन, नेपालीको चाहिँ हामी यो सिटीमा र बेलारुसमै धेरै जस्तो नेपाली भेटिन्थ्यो र यहाँको क्यापिटल सिटी मिन्स्कमा चाहिँ इन्डियनहरू पनि थिए त्यतिखेर, तर अहिले चाहिँ एकदमै बाक्लो उपस्थिति छ उनीहरूको पनि र एकदमै धेरै मान्छेहरू चाहिँ वर्किङ भिसामा चाहिँ बेलारुस आइरहनु भएको छ। यस्तै छ। अनि के छ साथीहरू अरू तपाईँहरूको प्रोसेस के हुँदैछ? अब तपाईँहरूलाई त मैले बारम्बार भनिरहेको छु बेलारुसको प्रोसेस टाइम कति लाग्छ। बेलारुसको प्रोसेस टाइम धेरै लाग्दैन, एकदमै सर्ट टाइममा बेलारुसको काम हुन्छ। तपाईँहरू चाहिँ कुनै एजेन्ट दलालीको फन्दा परेर चाहिँ आफ्नो पासपोर्ट दिएर होइन, पासपोर्ट दिएर चाहिँ तपाईँहरू एकदमै है 6-7 महिना 8 महिनासम्म तपाईँलाई झुलाइरहेको छ भने त्यो मान्छेले तपाईँलाई बेलारुस नै पठाउँदैन, किनकि बेलारुसको काम भनेको एकदमै छिटो हुन्छ, त्यस्तो धेरै समय लाग्दैन बेलारुसको भिसा लगाउन चाहिँ। लगभग लगभग तपाईँको वर्क पर्मिट भनेको 1 विकदेखिबाट 1 मन्थभित्रमा चाहिँ तपाईँको वर्क पर्मिट आइसकेको हुनुपर्छ र केही जाने त्यो माथि ढिला भयो भने 40 दिन भनौँ न, 40 डे, 40 डेमा चाहिँ तपाईँको सबै काम भइसकेको हुन्छ वर्क पर्मिटहरू र डेट पनि निस्किसकेको हुन्छ। अब कति साथीहरूलाई चाहिँ अब एजेन्टहरूले पैसा लिने अगाडि अनि विभिन्न आश्वासन दिएर झुलाइरहने यस्तो काम गरिरहेको छन् भन्ने चाहिँ मैले सुन्नमा धेरै आएको छ। अब तपाईँहरू त्यस्ता मान्छेहरूको फन्दामा चाहिँ नपर्नु होला, किनकि बेलारुस एकदमै छिटो फास्ट काम हुन्छ र भिसाको सक्सेस रेट पनि एकदम राम्रो छ। तपाईँहरूलाई फ्रड, अब एजेन्टहरू त अहिले नेपालमा भनौँ न जहाँ पनि अब फ्रडहरूको सङ्ख्या त अब एकदम धेरै छ नि त, त्यो भएर फ्रडहरूमा चाहिँ बस्नु होला। यसरी तपाईँहरूलाई कसैले चाहिँ तपाईँको पासपोर्ट होल्ड राखेर तपाईँलाई 6-7 महिना 8 महिना बेलारुसको लागि चाहिँ झुलाइरहेको छ भने त्यो मान्छेले तपाईँलाई बेलारुस नै पठाउँदैन।
र बेलारुसको काम एकदम छिटो हुन्छ। त्यो भएको कारणले तपाईँहरू त्यस्ता मान्छेहरूबाट चाहिँ बच्नु होला। अनि कति एजेन्टहरू अब ले अनि म्यान पावरहरूले चाहिँ तपाईँहरूलाई धेरै पैसा असुलेर चाहिँ बेलारुस पठाइरहेको भन्ने सुन्नमा आएको छ। र यसरी धेरै पैसा तिरेर बेलारुस नआउनुहोस्। तपाईँ 6-7, 7 लाख रुपियाँसम्म तिरेर, 7.5, 7सम्म तिरेर त्यतिमा आउँदा त फरक पर्दैन, तर त्योभन्दा बढी तिरेर चाहिँ तपाईँहरू नआउनु होला, किनभने बेलारुसमा त्यति धेरै पैसा दिँदैन बेलारुसमा बेलारुस आउनलाई राम्रो राम्रो म्यान पावरहरूले। र तपाईँहरू सकभर चाहिँ तपाईँहरू एजेन्टको मार्फतबाट नआउनुहोस्, डाइरेक्ट मेन पावरहरू खोज्नुहोस्। अब त्यस्तो मेन पावरहरू तपाईँहरूलाई चाहिँ सम्पर्क चाहिएको छ भने मलाई सम्पर्क गर्नु होला होइन, म पनि तपाईँहरूलाई दिन सक्छु अनि कन्ट्याक्ट गराइदिउँला म। अनि त्यसरी आउनु होला। तर यस्तो धेरै अब कति पश्चिमतिरका साथीहरूले एकदम धेरै पैसा तिरेर चाहिँ आएको मैले सुनेँ होइन, धेरै 10-12 लाख रुपियाँ नै तिरेर आएको भन्ने सुन्नमा आयो। यो चाहिँ एकदम महँगो रकम हो बेलारुसको लागि चाहिँ, किनभने यो यत्रो पैसा तिरेर त तपाईँहरू बेलारुस आउनु पर्दैन। र तपाईँहरू कोही त्यस्तो आउने हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला, म तपाईँहरूलाई चाहिँ म्यान पावरसँग कन्ट्याक्ट गराइदिउँला। र अलिक सस्तो राम्रो काम, अब तपाईँहरूलाई अब पैसा त महँगो तिरेर आउने, काम अलि राम्रो भयो भने त ठिकै पनि छ, तर महँगो पैसा तिरेर आउँदाखेरि त्यति राम्रो काम पनि कति साथीहरूको भेटेको छैन, पाउनु भएको छैन उहाँहरूले। अब कतिजना यहाँ आइसकेपछि नेपाल फर्केर जानुपर्ने स्थिति पनि भएको छ। यस्तो भयो भने त तपाईँहरूको टाइम वेस्ट होइन, अब तपाईँको सबै कुरा वेस्ट हुन्छ नि त। त्यो भएको कारणले यस्ता दलालीहरू अलि र मेन पावरहरूबाट चाहिँ बच्नु होला, जो फ्रड काम गर्छन्। र कतिले त अब राम्रैसँग पठाइरहेको पनि छन् र कति साथीहरू खुसी पनि हुनुहुन्छ, राम्रै कमाइरहनु भएको छ। र विशेष गरी मसरुममा तपाईँको मसरुम कम्पनीमा पनि कुनै कुनै ठाउँमा त राम्रो पनि ठिकै छ, दुई चारजना, 100 जना आएकोमा दुई चारजनालाई चाहिँ राम्रो पनि छ, तर सबैलाई राम्रो हुन्छ भन्ने छैन। त्यति राम्रो कति कम्पनीमा गरिँदैन मसरुम कम्पनी। तपाईँहरू अरू अरू कम्पनीमा आउनु सक्नुहुन्छ त्योभन्दा बरु। र अरू यस्तै छ साथीहरू, अब यस्ता फ्रडहरूबाट चाहिँ बच्नु होला। अलि हुन्छ नि, पैसा सकभर अगाडि चाहिँ तपाईँले प्रोसेस गर्नुभन्दा अगाडि पैसा नदिनु होला। आफ्टर भिसा चाहिँ पैसा दिनुभयो भने तपाईँहरू फस्ने चान्स अलिक कम हुन्छ। त्यही भएर ल साथीहरू, अरू केही त्यस्तो क्वेसनहरू गर्नु छ भने मलाई इन्स्टाग्राममा, टिकटकमा र तपाईँहरूले वाट्सएपमा म्यासेज गर्नु होला। र अरू कुरा चाहिँ बादमा गरौँला। एकदम चिसो छ, मेरो हात पनि बाहिर धेरै निकाल्न भइरहेको छैन। र ल बाबाई है, फेरि अर्को भ्लगमा अर्को दिन भेटौँला है त। ल बाबाई।